सरकारमै सहभागी दल नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले सामाजिक सञ्जाल विधेयक विरुद्ध शुक्रबार काठमाडौँमा प्रदर्शन गरेको छ। संघका नेता कार्यकर्ताले विधेयक विरुद्ध माइतीघरमा प्रदर्शन गरेका छन्। विधेयकमा रहेका प्रावधानले नागरिकको अभिव्यक्ति स्वतन्त्रता, सूचनाको अधिकार र गोपनीयताको अधिकारलाई गम्भीर रूपमा खतरामा पार्न देखिएकोले प्रदर्शनमा उत्रिएको संघका केन्द्रीय सदस्य पवन आचार्यले जानकारी दिनुभयो। विधेयकमा राखिएका व्यवस्थाहरू खुला छलफल गरेर संशोधन गर्नुपर्ने उहाँको माग छ। नेवी संघले विधेयक अभिव्यक्ति स्वतन्त्रताको हक विरुद्ध रहेको भन्दै प्रतीकात्मक विरोध गरिएको जनाएको छ। प्रदर्शनमा कांग्रेसका एक सूचना लेखेको प्लेकार्ड सहित विद्यार्थीले विरोध गरेका थिए। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र स्वतन्त्रताका सूचकका रूपमा चार ताराको व्याख्या गर्ने गरिएको छ। चारवटा मध्ये एउटा तारालाई अभिव्यक्ति स्वतन्त्रताका रूपमा परिभाषित गरिन्छ। साथै डियर केपी वा समृद्ध नेपालमा बोल्न पाइन्न र नियमन चाहिएको हो, नियन्त्रण होइन प्रश्नसँग डराएको सरकार लगायतका नारा सहित विरोध गरिएको थियो। सामाजिक सञ्जाल विधेयकमा विवादास्पद विषयहरूमा वास्तविक पहिचान दर्ता गर्न बाध्य बनाउने अश्लील र घृणा शब्दहरूको परिभाषाको अस्पष्टता, सरकारलाई इन्टरनेट प्रयोगकर्ताहरूको गतिविधिमा निगरानी, दण्डहरू अनुपातहीन कारबाही गर्ने अधिकार अदालत बाहिर हुनु लगायत रहेकोले विधेयकको विरोध गर्नु परेको नेवी संघले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको मौलिक हक तलमाथि हुने गरी पार्टीले कसैसँग कुनै किसिमको सम्झौता नगर्ने बताउनु भएको छ। बुधबार बुटोलमा आयोजित नेपाल मुस्लिम संघ लुम्बिनी प्रदेश समितिको प्रथम अधिवेशन उद्घाटन गर्दै महामन्त्री थापाले प्रेस स्वतन्त्रता र नागरिकका मौलिक हक स्थापित गर्न कांग्रेसले लामो समय सङ्घर्ष गरेकोले त्यसमा कांग्रेसले कुनै सम्झौता नगर्ने बताउनु भएको हो। नेपाली कांग्रेस स्थापना कालदेखि समानुपातिक समावेशीको सिद्धान्त अवलम्बन गरेको उदाहरण दिँदै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक समावेशितालाई कांग्रेसले कहिल्यै नछोड्ने दावी गर्नुभयो। वर्तमान सरकार कांग्रेसले चाहेर र कांग्रेसको प्रयासका कारण गठन भएको नभई समय र परिस्थितिको उपज भएको भन्दै महामन्त्री थापाले यो 3 वर्षको अवधिलाई जनताको पक्षमा अधिकतम सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। भएका अधिकार कटौती गर्नका लागि नभएर संविधानमा भएका अस्पष्टता र अप्ठ्यारा फुकाउनका लागि संविधान संशोधनको कुरा उठेको भन्दै उहाँले भएका प्राप्त अधिकारलाई संस्थागत गर्दै थप अधिकार प्राप्तिका लागि संविधान संशोधन गर्ने लागि दावी गर्नुभयो।
यस्ता केही विषयहरू छन् जुन विषयहरूको हामी सूची तयार गर्छौँ, नेकपा एमालेसँग बस्छौँ, नेकपा एमाले हाम्रो बिचमा यी विषयहरू छन् भन्ने भएपछि हामी माओवादीसँग बस्छौँ, हामी मधेस केन्द्रित दलसँग बस्छौँ, अरू दलहरूसँग बस्छौँ, रासोपा राप्रपा संसदभित्र भएका सबै दलहरूसँग बस्छौँ। हामीलाई के विश्वास छ भने यी विषयहरू हाम्रा साझा समान विषयहरू हुन्, यी विषयमा हाम्रो एउटै दृष्टिकोण बन्छन्।
पार्टीको आगामी महाधिवेशन पूर्व निर्धारित समयमा हुने भन्दै उहाँले महाधिवेशनसँग सम्बन्धित आवश्यक प्रक्रिया अगाडि बढाउन पनि नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री बालकृष्ण खाँड, केन्द्रीय सदस्य देवेन्द्र राज कडेल, नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन लगायत नेताहरूले आफ्नो भनाइ राख्नु भएको थियो। अधिवेशनले संघको नयाँ नेतृत्व समेत चयन गर्ने जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश स्तरीय समन्वयन र सहकार्यलाई सुदृढ गर्दै प्रदेशको रणनीतिक विकासका लागि 21 बुँदे साझा प्रतिबद्धतामा हस्ताक्षर गर्नुभएको छ। नेपालको संविधानको धारा 56 अनुसार राज्य शक्तिको बाँडफाँड, संघीय ढाँचाको शासकीय अभ्यास तथा तीन तहका सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्वको मर्मलाई आत्मसात गर्दै लुम्बिनी र गण्डकी प्रदेश सरकारबीचको पहिलो ऐतिहासिक बैठक पाल्पाको रानीमहलमा सम्पन्न भएको थियो। उक्त बैठकमा दुवै प्रदेशका साझा सम्भावनालाई सम्बोधन गर्न तथा प्रदेश सरकारलाई जनताको अझ नजिक पुर्याउने उद्देश्यका साथ विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरिएका छन्। साझा प्रतिबद्धता अनुसार दुवै प्रदेशबीच नेपालगञ्ज जोमसोम र भैरहवा जोमसोम हवाई सेवा विस्तार गर्न पहल गर्ने, लुम्बिनी लोमान्थाङ, लुम्बिनी मुक्तिनाथ सिल्क रोड, लुम्बिनी त्रिवेणी धुम्कीवास सडक, गैडाकोट कालीगण्डकी करिडोर, भूमगिठे बुर्तिबाङ गौमुखी झिमुक सडक लगायतका अन्तरप्रदेश सडक सञ्जालको स्तरोन्नतिका लागि पहल गर्न तथा बुटोल पोखरा सिद्धार्थ राजमार्गलाई दुई लेनमा विस्तार गर्न संघीय सरकारसँग अनुरोध गर्ने निर्णय गरिएको छ। भरतपुर बुटोल पोखरा क्षेत्रलाई समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना कार्यान्वयन गर्न पहल गर्ने, प्रादेशिक औद्योगिक क्षेत्र स्थापना गर्न र स्थानीय उत्पादन तथा रोजगारी सिर्जना हुने गरी आगामी आर्थिक वर्षमा बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने विषय समेत प्रतिबद्धतामा समेटिएको छ। सहमतिमा उत्तर दक्षिण कालीगण्डकी करिडोरलाई आर्थिक करिडोरका रूपमा विकास गरी हिमाली तथा पहाडी जिल्लाका उत्पादनलाई तराई तथा सीमापार बजारसँग जोड्न दुवै प्रदेशले व्यवसाय, कृषि तथा पशुपालन कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। दुवै प्रदेशको प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक सम्पदामा आधारित पर्यटनको एकीकृत विकास गर्न साझा कार्यक्रम तयार गरिने, लुम्बिनी पोखरा मुक्तिनाथलाई पर्यटन मार्गका रूपमा विकास गरी दुवै प्रदेशका पर्यटकीय गन्तव्यसम्म जोडिने एकीकृत पर्यटन मार्ग निर्माण गर्न संयुक्त गुरु योजना तयार गरिने, त्रिवेणी देवघाट रिडी रुरु क्षेत्र मुक्तिनाथलाई धार्मिक तथा सांस्कृतिक क्षेत्रका रूपमा विकास गर्न संयुक्त कार्यक्रम सञ्चालन गरिने उल्लेख रहेको छ। एक महिना लामो स्वस्थानी व्रत बुधबार सम्पन्न भएको छ। पौष शुक्ल पूर्णिमादेखि घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत बुधबार माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक समापन गरिएको हो। स्वस्थानी व्रत कथामा स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्यमा कुमार र अगस्त्यबीच भएको संवादलाई भन्ने र सुन्ने गरिन्छ। विधिपूर्वक एक महिने व्रत गरेकोले माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता तथा विभिन्न थरीका फलफूल, धूपबत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी अर्घ दिने धार्मिक परम्परा छ। मध्याह्नकालपछि विधिपूर्वक पूजा गराई व्रत समापन गरी रात्रिमा जागराम बसी भोलि बिहान फुलपाती नदीमा सेलाएपछि यो वर्षको स्वस्थानी व्रत समापन हुने विधि रहेको नेपाल सांस्कृतिक विश्वविद्यालय वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्रो डाक्टर देवमणि भट्टराईले बताउनुभयो। काठमाडौँ साखुको साली नदीमा एक महिना लामो माधव नारायण व्रत पनि बुधबार नै समापन भएको छ। झन्डै 200 महिला पुरुषले एक महिना लामो माधव नारायणको कठोर व्रत गरेका थिए। माग अनुसारको रगत सङ्कलन हुन नसकेपछि नवलपुरमा रगत अभाव भएको छ। नवलपुरको कावसीतिर आसपासका अस्पतालले शल्यक्रिया सेवा पनि थप गरेपछि रक्त सञ्चार केन्द्र कावसीमा सङ्कलन भएको रगत नवलपुरमै पुर्याउन गाह्रो भएको नेपाल रेडक्रस कावासेतीका अध्यक्ष बाबुराम कडेलले बताउनुभयो। कडेलले भन्नुभयो, अस्पतालमा बिरामीको चापका कारण रगतको माग बढेको छ, तर यही बेला दाताको संख्या घटेकोले रगतको माग धन्न हाम्मे हाम्मे परेको छ। रगत नभएकै कारण कतिपय अवस्थामा बिरामीका आफन्त रगतको खोजीका लागि भौतारिरहेको भेटिने गरेको उहाँको भनाइ छ। नेपाल रेडक्रस सोसाइटी उपशाखा कावासेती नवलपुर रक्त सञ्चार सेवाले जिल्लामा सामान्य यता एक महिनामा 150 युनिट रगत खपत हुने गरेकोमा अहिले महिनामा 300 भन्दा बढी युनिट खपत हुने गरेको जनाएको छ। चितवनमा समेत कावासेतीबाट रगत पठाउनु पर्ने भएकोले माग अनुसार रगत पुर्याउन गाह्रो भएको कडेलले बताउनुभयो। जाडो मौसममा रुघाखोकी लगायतका कारणले नियमित रक्तदातामा पनि कमी आएको उहाँको भनाइ छ। नेपाल रेडक्रस सोसाइटी कावासेतीले संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि रक्तदान गर्न अनुरोध गरेको छ। मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रमेश प्रसाद आचार्यले रगत अभावकै कारण अस्पतालमा शल्यक्रिया नै प्रभावित नभएपछि अभाव भन्ने देखिएको बताउनुभयो। नेपाल एलपी ग्यास उद्योग सङ्घले विभिन्न माग राखेर बिहिबारदेखि गर्ने भनिएको आन्दोलन स्थगन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बुधबार भएको छलफलपछि सङ्घले आन्दोलन स्थगित गरेको हो। उद्योग मन्त्री दामोदर भण्डारीसहित नेपाल आयल निगमका सञ्चालक समिति पदाधिकारी तथा कर्मचारी र सङ्घका पदाधिकारीबीच भएको छलफलमा सङ्घले राखेका जायज माग सम्बोधन गर्न सहमति भएपछि आन्दोलन स्थगित गरिएको नेपाल एलपी ग्यास उद्योग सङ्घले जनाएको छ। सङ्घले आन्दोलन घोषणा गरेपछि मन्त्री भण्डारीले निगमन र सङ्घका पदाधिकारीहरूलाई छलफलका लागि बोलाउनु भएको थियो। उहाँले सङ्घले राखेका मध्ये जायज माग सम्बोधन गर्ने आश्वासन दिनुभयो। सङ्घले लागत अनुसार बजार मूल्य वृद्धि गर्नुपर्ने लगायत विभिन्न माग राखेर आन्दोलनको घोषणा गरेको थियो। सङ्घले 6 वर्षअघि समायोजन गरिएको मूल्यमा अहिले पनि ग्यास वितरण भइरहेकोले घाटा बेहोर्नु परेको भन्दै मूल्य समायोजनको माग राख्दै आएको छ। कपिलवस्तुको बाणगङ्गाबाट जुवाजन्य खेल लगुरबुर्जा खोरखोरे खेल्ने क्रममा 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बाणगङ्गा 10 गोखापुरका खोरखोरे खेल्दैछन् भन्ने गोप्य सूचनाको आधारमा नगद 3,15,180 रुपियाँसहित 12 जनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। पक्राउ पर्नेमा बाणगङ्गा 10 का राजेश विक, कृष्ण चौधरी, शुद्धोधन नगरपालिका 2 का दिलीप कुमार लोध, रूपन्देही गैरवा गाउँपालिकाका पशुपति जयसवाल, सोही पालिका वार्ड नम्बर 3 का सन्तोष यादव, मनोज राजपूत, अर्जुन कलावर, विक्रम छेत्री रहेका छन्। यसैगरी लुम्बिनी सांस्कृतिक नगरपालिका असलम मुसलमान, बुटोल उपमहानगरपालिका शङ्कर थापा, कञ्चन गाउँपालिकाका सर्वजित विक र चित्रबहादुर राणालाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूमाथि जिल्ला प्रशासन कार्यालय कपिलवस्तुबाट 7 दिनको म्याद थप भई जुवा सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। रूपन्देहीको सैना महिनामा जारी दुद्राक्षे कप क्लब स्तरीय राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको छैटौं दिन बुधबार भएका दुई खेलमा गण्डकी र नेपाल आर्मी सेमिफाइनलमा प्रवेश गरेका छन्। बुधबार भएको पहिलो खेलमा गण्डकी भलिबल क्लबले गलकोट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। यसैगरी रूपन्देहीको सैना महिनामा जारी दुद्राक्षे कप क्लब स्तरीय राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको छैटौं दिन बुधबार भएका दुई खेलमा गण्डकी र नेपाल आर्मी सेमिफाइनलमा प्रवेश गरेका छन्। बुधबार भएको पहिलो खेलमा गण्डकी भलिबल क्लबले गलकोट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। यसैगरी दोस्रो खेलमा नेपाल आर्मीले एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। रूपन्देहीको सैनामैना 6 कलौनीमा भइरहेको प्रतियोगितामा बिहिबारदेखि सेमिफाइनलका खेल सुरु हुनेछन्। फागुन 3 गतेसम्म चल्ने प्रतियोगितामा विजेताले 5,55,555 सिल मेडल र प्रमाणपत्र, उपविजेताले 3,33,333।